ल मोज गर केटा ल।
आज यस्तो छ होइन, यता आडे लाएर सुत्न मिल्ने ठाउँ छ, त्यही भएर त्यस्तो डेन्जर सेन्जर केही पनि होइन। त्यही हो, पोखराको सबै गाउँहरू पनि घुमिराखिया छ है, यस्तै छ।
त्यही हो गाइज,
त्यही हो, कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नु होला, भिडियो नराम्रो भए पनि यसो कमेन्ट ठोकिदिनु होला गाइज, सङ्घर्ष गर्न नछोड्नु होला गाइज, सङ्घर्ष गर्नुपर्छ होइन।
अब हैन
ट्याक्क अब मेथलाङको त्यो यस्तो हात भएको भने चाहिँ उतापट्टि हो, उतापट्टि हो। अहिले त्यो पनि हेरौँला होइन, घुमाउँला। आज चाहिँ पानी पर्ला जस्तो छ, म सारङकोट जाने भनेको थिएँ, आज अलि ढिलो पनि भएको थियो, त्यही भएर म सारङकोट गइनँ आज। अब आजको मेरो यात्रा चाहिँ यही मेथलाङसम्मको हुन्छ। कमिला भागाभाग छ के भनेपछि पानी आउला आउला जस्तो छ। कमिला पुरै अन्डा लिएर दौड्यो भने पुरै यस्तोमा नुन निस्किरहेको छ क्या, पुरै म चट्टान चट्टान उक्लिएको नि त। अनि त्यही भएर आज पानी चाहिँ पर्ला जस्तो छ, जे होस् होइन। अब पानी पनि पर्नु पर्यो होइन, अब खेतीबाली लाउने समय छ नेपालमा होइन, यो सिजन भनेको त। साडी लाएर आएँ भने पक्लक्कै ढल्छ केटो, मकैबारी दर्याम दर्याम, हरियो काँक्रो करेम करेम। हो। अब यहाँ टक्क बस्ने छुट्टीमा, घरमा बसिराख्नुभन्दा यसो एक्सर्साइज भयो होइन।
अनि त्यही हो, एक्सर्साइज पनि हुन्छ हैन।
अनि त्यही हो, अब पानी पर्ला जस्तो छ है। अब मेथलाङको डाँडामा त पानी परिरहेछ। म अब यहाँ उठ्यौँ भने कतिको हाइट देखिँदो रहेछ है त। अह म चुट्टीमै छु होइन, ठिक छ। त्यही हो, अब यहाँबाट म त्यो शहीद पार्क जान्छु, शहीद पार्कबाट अनि यस्तो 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 गर्दै लेक साइडतिर झर्नुपर्छ। त्यही हो guys, thank you so much है।
sari लाएर आए भने पक्लक्कै ढल्छ केटो, मकैबारी दरेम दरेम, हरियो काँक्रा करेम करेम।
त्यही हो गाइज, जिन्दगीमा हरेस नखानु होइन, बरु चरेस खानु हरेस नखानु भन्छन् होइन। त्यही भएर एउटा बाटो हराए पनि अर्को बाटोको भेटिन्छ जिन्दगीमा होइन। एकतिर सफल नभए अर्कोतिर सफल भइन्छ होइन। त्यही भएर जिन्दगीमा हरेस खाएर झ्यापै निर्णय केही पनि लिइहाल्नु हुँदैन। जिन्दगी भनेको होइन 84 जुनीपछि एकचोटि पाउने जुनी हो, त्यही भएर होइन हरेस खानु हुँदैन लाइफमा। एउटा सक्सेस नभए अर्को सक्सेस भइन्छ होइन। त्यही भयो जिन्दगी आफ्नो मिलाई मिलाई सोचेर विचार गरेर आफूलाई जता आफू केमा फिट भइन्छ त्यसैमा त्यही काममा लाग्नुपर्छ होइन। म चाहिँ अहिले भन्नुपर्दाखेरि एक्ज्याक्टली भन्नुपर्दाखेरि पोखराभन्दा माथिपट्टिको मेथलाङको रक चट्टानमा आएर बसिरहेको छु गाइज होइन। मलाई चाहिँ यस्तो प्राकृतिकसम्म रम्न यस्तो उस्तो घुम्न एकदम साह्रै मनपर्छ, मेरो हबी नै त्यही हो। म यसो घुमिरहेको हुन्छु, अब डाँडा काँडा यताउति घुमिरहेको हुन्छु। छुट्टीमा आइसक्यो, अब यहाँ फेरि दायाँ बायाँ हल्लियो भने फेरि जान्छ। पक्लक्कै ढल्छ केटो मकैबारी दर्याम दर्याम, मकैबारी दर्याम दर्याम हुन्छ फेरि। Hello everyone, welcome to my new video guys. Hello everyone, नमस्ते, welcome to my new video guys. अब म चाहिँ माथि मेथलाङ उक्लिसकेँ होइन, मेथलाङको रक चट्टाननिर छु, यो जुन कि हाई चट्टाननिर है। अब पानी पर्ला पर्ला जस्तो भइरह, छुटपुट अलिअलि मसिनो मसिनो पानी परिरहेछ। अब झर्नुपर्छ तलतिर पोखरातिर, पोखरा सिटी यता छ। चट्टान।
यो यहाँको रक गार्डन रेस्टुरेन्ट हो। यो मेथलाङको रक चट्टानहरू हो। त्यही हो, सबैजनामा नमस्ते गाइस। अब यो चुट्टी कस्तो लाग्छ हेर्नु भयो होला, भन्नु होला। यो चाहिँ मेथलाङमा छु म चाहिँ। अब अहिले त अब यो बाबियोहरू पलाइरह, यसको नाम चाहिँ कोही बाबियो भन्छन् होइन। यसमा फेरि कता कुनै कुनै चाहिँ कुसहरू पनि हुन्छ यसमा। चुट्टी चाहिँ यस्तो छ, पहेँलो टाइपको, कस्तो सिमेन्टी घोलेर जमाए जस्तो कि त्यो ज्वालामुखी निस्किँदाखेरिको गोटी जमे जस्तो कि। कत्रो छ क्या है यो चुट्टी। अब पहिला पुरै समुद्रको जस्तो छ कि हेर्दाखेरि यो चुट्टीहरू। हेलो एभ्रिवान, सबैजनामा नमस्ते गाइज है। यो चुट्टी चाहिँ हजारौँ वर्ष कति वर्ष पहिलाको होला है। यो चुट्टी चाहिँ यस्तो छ है, सबै चुट्टीहरू यस्तो छ। यो चाहिँ नेपालको एउटा सरकारी अधिकृतले जागिर खायो भन्दा बढी राम्रो विदेशमा पनि गर्न सकिन्छ होइन। आफ्नो काम सिकेर जाने होइन, आफ्नो काममा दक्ष भएर जाने, होटल लाइन यताउति होइन। अब विदेशतिर मान्छेहरूले नेपालीहरूले नै महिनाको 3 लाख जति सेलरीहरू बुझेको त्यस्तो ठाउँहरू पनि छ होइन। त्यही भएर गाइज होइन, आफ्नो नआत्तिनुहोस् नमात्तिनुहोस्।
त्यही हो, अहिले त नेपालमा सानोतिनो जागिर खानुभन्दा बरु विदेशतिर गयो भने विदेशतिरको कमाइले जित्छ।
Guys, thank you so much.
अब नेपालीहरूले पनि समथिङ विदेशमा गएर 1 लाखभन्दा माथिको सेलरीहरू बुझ्ने यताउति होइन, आफ्नो कामहरू गर्ने त्यस्तो यस्तो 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 छ होइन। अब नेपालीहरू पनि विदेशमा धेरै राम्रो राम्रो पोस्टमा हुनुहुन्छ होइन। अहिले यहाँ नेपालको जागिरले भन्दा विदेश गएर जित्छ। नेपालको सरकारी कर्मचारी अधिकृत लेभलको एउटा कर्म।
त्यही हो,
जिन्दगी कहिले कता कता, अब जिन्दगी घुम्ने क्रममा कहिले कता होइन, विदेश पनि गइयो, विदेशको कुन कुन जिल्लामा गइयो, कुन कुन देश गइयो होइन। है विदेश अब कुनै राम्रो देश नि गइयो, नराम्रो देश पनि गइयो, खानै नपाएको देशहरूमा पनि गइयो मानिसहरूले होइन। अनि खाना ओभर भएर त्यस्ता फाल्ने देशहरू पनि देखिए मान्छेको होइन। त्यो सबै ठाउँ घुम्न पर्छ, सबै देख्न पर्छ होइन बाँचेपछि। त्यही भएर जुनसुकै काममा पनि हिम्मत हार्न भएन होइन। एकचोटि असफल भएँ भन्दैमा होइन, असफल भएँ भन्दैमा जिन्दगीमा एउटा सपना टुटो भन्दैमा अर्को सपना फेरि अर्को बाटो भेटिन्छ होइन। एउटा बाटो छुटेर के भयो त, फेरि अर्को बाटो भेटिन्छ होइन जिन्दगीमा। त्यही भएर एउटा सपना तुएर केही हुँदैन, फेरि अर्को सपना गर्ने होइन। त्यही हो, नमात्तिनुहोस् नमात्तिनुहोस् होइन, नआत्तिनुहोस् नमात्तिनुहोस् आफ्नो बाघै हो कि भन्नुपर्ने है।
बाघै हो कि भन्नुपर्ने, एकान्त ठाउँमा बोलेर बसेको
त्यही हो जिन्दगीको भोगाइ। आज पानी चाहिँ पर्ला पर्ला जस्तो छ, कालो बादल आइरहेछ गाइज। कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नु होला, भिडियो राम्रो नराम्रो जस्तो हुन्छ होइन, के छ यसो कस्तो छ। म चाहिँ अहिले ठ्याक्कै यस्तै छु। म चाहिँ आज होइन यसो माथि अब टुटीतिर चढौँ, एक्सर्साइज नि हुन्छ, पसिना बग्छ, घरमै कति सुतेर बस्ने भनेर टाइपले यसो डाँडातिर उक्लेको। त्यही मौकामा आज यसो होइन म मेथलाङ आइपुगेको छु। त्यही हो, सबैजनालाई नमस्ते, बाबाई। आफ्नो घर परिवारको ख्याल गर्नु होला।
त्यो भिडियो सिडियो बनाएको भए प्रमाण हुन्थ्यो, अहिले त्यतिखेर भिडियो बनाइएन अनि प्रमाण भएन होइन। अब रुकुम गइयो, डोल्पा गइयो, जाजरकोट गइयो होइन, त्यतिखेर कन्सेप्ट आएन। अब त्यतातिर कस्तो थियो भने अब यो टावर त बल्ल बल्ल टिप्थ्यो यो नेपाल टेलिकमको, अनि यो वाइफाई साइफाई कमै थियो। अनि आजभोलि त वाइफाईहरू अलि उ भयो, अनि अलि उ भयो,
अनि त्यति।